हेलो, तपाई साधारण हुनुहुन्छ भन्दैमा परमेश्वरबाट चलाइनको निम्ति तपाई अयोग्य हुनुहुन्न। हामी 2020 को अन्तिम आइतबारमा छौँ। जय मसीह, नमस्कार, अभिवादन। जतिजना आज हामीलाई हेर्दै हुनुहुन्छ तपाईहरु सबैलाई यो वर्ड एन्ड लाइफ कार्यक्रममा स्वागत गर्न चाहँदछु। आज म तपाईहरुलाई ordinary for extraordinary work, हेर्नुहोस् है, साधारण मानिसद्वारा असाधारण काम भन्ने विषयमा म तपाईलाई परमेश्वरको वचनलाई ल्याउन चाहँदछु। तपाईलाई पनि कतिबार साधारण लाग्छ होला, कनेक्सन छैन, कुनै उच्च ओहदामा भएको व्यक्तिहरूसँग चिनजान छैन, अनि तपाई कतिबार आफैले आफैलाई के बनाउनुहुन्छ, सीमित बनाउनु हुँदछ। तर आज म तपाईलाई नि यो वचनबाट बताउन चाहँदछु, तपाई साधारण व्यक्ति हुनुहुन्छ भन्दैमा परमेश्वरबाट असाधारण कामको लागिलाई चलाइनको निम्ति अयोग्य हुनुहुन्छ भन्ने पटक्कै पनि होइन। तपाई कन्फ्युज हुनुभयो होला, कसरी हुन सक्छ पास्टर विनय? आज म तपाईलाई बाइबलमा एउटा खण्डमा लिएर जान चाहन्छु, जहाँ लुका 2 अध्यायको 17 देखि 18 पदसम्म म तपाईको लागिलाई वाचन गर्न चाहँदछु। यो घटना कहिले घट्यो भन्दाखेरि स्वर्गदूतले आएर जब गोठालाहरूलाई यीशुको जन्म भएको छ भन्ने कुरो जब बताए, यी व्यक्तिहरूले स्वर्गीय अनुभवलाई, स्वर्गीय दूतसँग बातचित गरेको यो घटनामा यो पद उल्लेख गरिएको छ। अनि स्वर्गीय दूतले भन्दछन्, जाऊ, आज दाउदको सहरमा मुक्तिदाता यीशुको जन्म भएको छ, जाऊ गएर बालकलाई कपेरिएको र ढुँडमा सुताइएको तिमीहरूले भेट्नेछौ। अन्नभन्दा यी व्यक्तिहरू छक्क परेर जाँदछन्। 17 पदले भन्दछ, जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। 18 पदले भन्दछ, गोठालाहरूले बताएका यी कुराहरू सुनेर सबै आश्चर्यचकित भए। यीशु ख्रीष्ट जन्मिएको नि पहिलो खबर बताउने प्रचारक इभान्जलिस्ट नै कुनै विद्वान थिएन। They were the साधारण व्यक्ति, they were the ordinary man। ती व्यक्तिहरू चाहिँ अर्डिनरी, ती व्यक्तिहरू चाहिँ गोठालाहरू थिए। अनि त्यो दिनमा गोठालाहरूको चाहिँ नि कुनै पनि गन्ती हुँदैन थियो। त्यो व्यक्तिहरूलाई गरिबको उपनाम दिने गर्ने गर्दथ्यो, अनवान्टेड, कुनै काम नलाग्ने, अर्को भाषाले भन्यो भने तुच्छ कामको क्याटेगोरीमा चाहिँ नि गोठालाहरूको काम आउँदथ्यो। तर यहाँ तपाईँले के देख्नुहुन्छ भने नि यी व्यक्तिहरू साधारण भए, तर साधारण परमेश्वरसँग यी व्यक्तिहरूको जम्का भेट भएको छ। अब यहाँ म तपाईँलाई अलिकति क्लियर गर्न चाहँदछु। यी व्यक्तिहरू साधारण थिए, यी व्यक्तिहरू संसारले दिने उपनाम यी व्यक्तिहरूलाई तल्लो दर्जाको थियो, तल्लो स्तरको थियो, यिनीहरू अनपढ, अनकाउन्टेड अनि सेफर्ड, गोठालाहरूको पेसा चाहिँ त्यो समयको सबभन्दा कम इन्कम भएको, सबभन्दा तल्लो स्तरको काम, जसलाई त्यति गन्ती गरिँदैन थियो। तर यी साधारण व्यक्ति भए तापनि यीशु ख्रीष्टको जन्म इभान्जलिस्टको रूपमा, the first evangelist were not the extraordinary people, they were the very ordinary people. ती व्यक्तिहरू चाहिँ साधारण व्यक्तिहरू थिए। आज तपाईँले पनि कतिबार यस्तो सोचिरहनु भएको होला, पास्टर विनय म त साधारण व्यक्ति छु, मेरोमा कनेक्सन छैन, मेरोमा कुनै पावर छैन, मेरोमा कुनै धन सम्पत्ति छैन, मेरोमा कुनै किसिमको एडुकेसन छैन, मेरोमा कुनै किसिमको ब्याकग्राउन्ड छैन, मेरोमा कुनै किसिमको सपोर्टिङ सिस्टम छैन। Come on, यी व्यक्तिहरू गोठालाहरू, गोठाला राति भेडा चराउँदै गर्दाखेरि चाहिँ अचानक बाइबलले भन्दछ यी व्यक्तिहरूसँग स्वर्गदूत बात गर्न लागे। तपाई साधारण हुनुहुन्छ नि, हेर्नुहोस् है, तपाईँ साधारण हुनुहुन्छ नि भन्दैमा परमेश्वरबाट चलाइनका लागि तपाई अयोग्य व्यक्ति चाहिँ हुनुहुन्न। संसारले तपाईँलाई अयोग्य व्यक्ति भन्ला, संसारले तपाईँलाई साधारण व्यक्ति भन्ला, ओ अलौकिक कामको लागि तँलाई परमेश्वरले प्रयोग गर्नुहुन्न भन्ने तपाईँको कानमा आवाजहरू दिनानुदिन तपाईँ सुनिरहनु भएको होला। Hello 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 hello. तपाईँको कानले अब मानिसले दिएको उपनाम र मानिसले दिएको ट्याग भन्दा पनि ज्यादा नि तपाईँले स्वर्गीय परमेश्वरको आवाज सुन्न आवश्यक छ। The first evangelist were the shepherd. यी हो गोठालाहरू चाहिँ पहिलो, हेर्नुहोस् है, पहिलो, यहाँ हेर्नुहोस् है, पहिलो प्रचारक थिए। कुनै पनि बिब्लिकल स्कलर्सहरू होइन, हो कुनै ज्योतिषीहरू होइन, कुनै हो उच्च घरानाका व्यक्तिहरू थिएन यिनीहरू व्यक्तिहरू। हो परमेश्वरले आज थियोलोजिकल्ली सैद्धान्तिक तरिकाले हो पढन्थे, हो नपढ्नका लागि उत्साहित गरेको होइन मैले। तर यहाँ हामी जब बाइबलमा पढ्दछौँ भने नि प्रिय, यो these were the ordinary people, यी व्यक्तिहरू साधारण थिए, उनीहरू थियोलोजिकली रुटेड व्यक्तिहरू थिएन, हो यिनीहरूकोमा डिग्री थिएन, यिनीहरूकोमा हो कुनै युनिभर्सिटीबाट ग्रेजुएट भएको सर्टिफिकेट थिएन, तर यी व्यक्तिहरूकोमा नि परमेश्वरप्रति आफ्नो हृदय छ। अनि स्वर्गीयले नि जहिले पनि जसको हृदय तयार छ त्यो व्यक्तिलाई टपक्क टिपेर नि सुन्नुहोस् है, त्यो व्यक्तिलाई परमेश्वरले प्रयोग गर्नुहुँदछ। आज तपाईँ कुनामा बसिरहनु भएको छ जहाँ तपाईँलाई जिन्दगीले सजाय दिएको जस्तो लाग्छ, जहाँ तपाईँलाई हो जिन्दगीको कुनै पनि अर्थ तपाईँले भेटाउनुहुन्न। तर म आज तपाईँलाई नि शक्तिशाली कुरा के बताउँछु भने नि, स्वर्गीयले कहिले पनि ऱ्यान्डमली चुज गर्दैन, स्वर्गीयले कहिले पनि अचानक रूपमा चुज गर्दैन, स्वर्गीयले त्यही व्यक्तिलाई मात्रै चुज गर्दछ, अर्को भाषाले पनि प्रयोग गर्दछ जो चाहिँ परमेश्वरको लागिलाई उपलब्ध थियो। If you are available today for God, परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुँदछ। स्वर्गीयले कहिले पनि के गर्दैन, छुट्याउँदैन। स्वर्गीयले कहिले पनि नि पार्सिलिटी गर्दैन। हेलो, यस कारणले गर्दा नि तपाईँ साधारण हुनुहुन्छ होला, तर असाधारण परमेश्वरले असाधारण कामको लागिलाई नि तपाईँलाई चुन्नुहुन्छ। तर मेरो तपाईँलाई प्रश्न छ, जब परमेश्वर तपाईँसँग नि असाधारण कुराको लागिलाई बातचित गर्दै गर्नु हुँदाखेरि के तपाईँ असाधारण परमेश्वरलाई यस भन्न सक्नुहुन्छ? यी मध्यरातमा नि यी गोठालाहरूले हो परमेश्वरको आवाज स्वर्गीय दूतबाट आउँदै गर्दाखेरि यी व्यक्तिहरूले यस हामी जान्छौँ बेथलेहेममा गएर हामी त्यो बालकलाई हेर्छौँ, त्यो बालक यीशुलाई हेर्दछौँ, किनभने त्यो बालक यीशु चाहिँ मुक्तिदाता भएर जन्मिनु भएको छ। Come on, come on, come on, come on. Jesus is the Savior of the world. यो संसारको उद्धारकर्ता चाहिँ अरू कोही होइन, येशू मात्र हुनुहुन्छ। यो मैले भनेको नि, यो बाइबलले बताएको कुरालाई म तपाईँहरूको माझमा ल्याउँदैछु। यी व्यक्तिहरूले नि मुक्तिदाता यीशुलाई भेट्नका लागिलाई बेथलेहेममा गएको छ। आज बेथलेहेममा जानु पर्दैन तपाईँ यीशुलाई भेट्नका लागिलाई। सिम्पली तपाईँले आफ्नो जीवनमा यीशुलाई बोलाउनु भयो भने नि तपाईँको जीवनमा यीशुको जन्म हुँदछ। साधारण हुनुहुन्छ, तर पनि परमेश्वर असाधारण परमेश्वर तपाईँको जीवनमा आउनुहुँदछ, तपाईँलाई प्रयोग गर्न चाहनुहुँदछ। उहाँको सुसमाचारको लागिलाई, उहाँको कार्यको लागिलाई परमेश्वरले तपाईँलाई प्रयोग गर्न चाहनुहुँदछ। एकजना प्रभुको दास हुनुहुन्छ जसको नाम चाहिँ जोन अस्टिन है। उहाँ चाहिँ उहाँको बाबा आमा चाहिँ कटन फ्याक्ट्रीमा काम गर्ने, अनि उहाँ पनि ग्रेट डिप्रेसनको समयमा नि कटन फ्याक्ट्रीमै काम गर्ने, अनि गुजारा त्यसरी नै चलाइरहेको थियो। अर्को भाषाले भन्यो भने अङ्ग्रेजीमा hand to mouth, hand to mouth है, आज कमायो अनि भरै खायो, अहिले कमायो भरै खायो, अहिले कमायो भरै खायो, यो अवस्थामा भइरहेको। एक दिन परमेश्वरले यो व्यक्तिलाई बोलाउनु हुँदछ उहाँको सेवकाईको लागि, साधारण व्यक्ति। अनि म तपाईँलाई बताउन चाहँदछु, अमेरिका जस्तो देशमा उहाँले नि one of the greatest biggest चर्चलाई establish गर्नुभयो। साधारण व्यक्ति, साधारण, त्यो अफिसमा तपाईँ साधारण हुनुहुन्छ होला, हो त्यो घर तपाईँ साधारण हुनुहुन्छ होला, देशमा तपाईँलाई लाग्दो होला साधारण हुनुहुन्छ। कमान, परमेश्वर तपाईँलाई बोलाउँदै हुनुहुन्छ। जब यीशु तपाईँको जीवनमा आउनुहुँदछ नि, the extraordinary God, असाधारण परमेश्वर तपाईँको हृदयमा आउँदै हुनुहुन्छ। हालेलुया। अर्को एकजना स्त्री छिन् जसको ठुलो सपना चकनाचुर भएको हामी देख्दछौँ। तर यी व्यक्तिले नि परमेश्वरको इच्छालाई आफ्नो इच्छा भन्दा माथि राखेको स्त्रीको विषयमा म तपाईँलाई बताउन चाहँदछु। जब हामी लुका 1 अध्यायमा पढ्दछौँ, स्वर्गीयदूत ग्याब्रिएल आएर चाहिँ नि यी स्त्रीसँग बात गर्न लाग्दछन्। अनि यी स्त्रीसँग बात गर्न लाग्दै गर्दाखेरि अभिवादनमा छक्कै पर्दछन्, ए कृपाको पात्र, ओ परमेश्वरबाट निगाह पाएको स्त्री भनेर भन्दै गर्दाखेरि यो स्त्री चाहिँ अचम्म आश्चर्यचकित भएको कुरोहरू हामी पाउँदछौँ। सुन्नुहोस् है, तपाईँको लागिलाई नि तपाईँले कसै व्यक्तिलाई काम गर्न लाउनु पर्यो भने कस्तो व्यक्तिलाई चुज गर्नुहुन्छ भन्नुहोस् त? जो चाहिँ ट्यालेन्टेड, जो चाहिँ क्यापेबल, जो चाहिँ तपाईँको भरोसा मन लागेको व्यक्तिलाई तपाईँले चुन्नु हुँदछ। तर हामी जब परमेश्वरले चुन्नु हुँदछ नि, परमेश्वरले चुन्नु हुँदाखेरि नि ओर्डिनेरी व्यक्तिलाई नि एक्स्ट्रा ओर्डिनेरी कुराको लागिलाई परमेश्वरले प्रयोग गर्नुहुँदछ। जब मरियमसँग स्वर्गीयदूतको बात भइरहेको थियो, मरियम तिमी गर्भधारण हुनेछौ, पवित्र आत्माद्वारा तिमी गर्भधारण हुनेछौ, यीशु ख्रीष्ट तिम्रो गर्भमा आउनुहुनेछ अनि उहाँको शान्तिको राजकुमार कहलाइनु हुनेछ, उहाँलाई इम्मानुएल भनिनेछ। इम्मानुएलको अर्थ परमेश्वर हामीसँग। जसै यो कुरा सुने नि यी स्त्री भयभीत भइन्, विचलित भइन्। अनि बाइबलले भन्दछ यो स्त्री साधारण है आफ्नो बाबाको केही एक दुईवटा भेडा चराउने साधारण स्त्री है। परमेश्वरको वचनमा हामी जब जब पनि पढ्छौँ नि, साधारणलाई नै परमेश्वरले चुन्नका लागिलाई धेरै उत्साहित हुनुहुँदछ। जब हामी पहिलो कोरिन्थी 1 अध्यायको 27 पढ्दछौँ, तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई के गर्नुभयो? चुन्नुभयो। कमान, फेरि पनि म तपाईँको लागिलाई पढ्न, you need to be very excited on this word. तपाईँ त एक्साइटेड हुनुपर्ने हो, किनभने यहाँ बाइबलले के भन्दछ पहिलो कोरिन्थी 1 अध्यायको 27 तर बुद्धिमानहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारको मूर्ख कुराहरूलाई चुन्नुभयो। तपाईँलाई मूर्ख लागिरहेको होला, आफैले आफैलाई संसार मूर्ख बनिरहेको होला, आफ्ना आफन्तले मूर्ख बनिरहेको होला, तर नि बुद्धिमानहरूलाई नि शर्ममा पार्नका लागि, कमान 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 कमान, ओ शर्ममा पार्नका लागिलाई परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। हालेलुया, तपाईँलाई चुन्नु भएको छ। मरियमलाई नि यो स्त्रीको जीवनमा तपाईँले हेर्नुहुँदछ भने साधारण स्त्री हो, साधारण एउटा गाउँको कुनामा बसेको स्त्रीलाई ओ परमेश्वरको वचनले भन्दछ। जब हामी लुका 1 अध्यायको 34 पदमा भन्दा 34 पदमा पढ्दछौँ, मरियमले स्वर्गीयदूतलाई भने यो कसरी हुन सक्छ, किनकि म त एक कन्या हुँ। मरियम साधारण गाउँकी स्त्री थिइन्। हेर्नुहोस् है, जसको मग्नी चाहिँ युसुफसँग भएको थियो, जो चाहिँ अब विवाहको लागिलाई विवाहको चित्रहरू मनसपटलमा कोर्दै गर्दाखेरि, योजना बनाउँदै गर्दाखेरि, अनि म तपाईँलाई बताउन, तपाईँको योजनालाई नि परमेश्वरले नि के गर्नुहुन्छ थाहा छ? ओभरराइड गर्नुहुन्छ। यदि परमेश्वरले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँको इच्छा के होला, तर परमेश्वरको इच्छा तपाईँको इच्छाभन्दा डिफर हुन सक्छ, भिन्नता हुन सक्दछ। जब हामी यहाँ देख्दछौँ यो स्त्रीको चाहना थियो होला लामो सेतो गाउन लगाएर विवाह गर्ने, अनि कसैले जामाको त्यो गाउनको त्यो कपडा चाहिँ लामो कपडा चाहिँ कसैले बोकिदियोस्, ओ म पनि ओ गाउन लगाएर बिहे गर्छु भन्ने योजना रच्दा रच्दै नै परमेश्वरले के गर्नुभयो? ठक्कै मरियमको योजनालाई रद्द गर्नुभयो। अनि जब परमेश्वरले उहाँको इच्छाद्वारा तपाईँको इच्छालाई रद्द गर्नुहुन्छ नि प्रिय, त्यतिखेर something greatest things is coming. हेर्नुहोस् है, एट्याच भएर आउँदछ, एट्याच भएर आउँदछ। तर मजाको कुरो के छ भने नि, उसले ओ स्वर्गीयदूतलाई भनिन्, कसरी हुन सक्छ, म त कन्या हुँ। अनि यो स्वर्गीयदूतले भन्दछ, तिमी कन्या हौ, हामीलाई थाहा छ, ओ पवित्र आत्मा तिमीमा आउनुहुनेछ। अर्को भाषाले भन्यो भने you will be pregnant with the Holy Spirit. पवित्र आत्माद्वारा तिमी के हुनेछौ? गर्भधारण। मैले भनेको नि यो बाइबलले बताएको। कतिबार यो बुझ्नका लागिलाई गाह्रो पर्ला, त्यही भएर परमेश्वरको वचनले भन्छ, जे कुरो तिम्रो लागि असम्भव छ त्यो मेरो लागिलाई सम्भव छ। हालेलुया। मरियमले यस्तो कठिन अवस्थामा पनि, जसको विवाह रद्द हुन गइरहेको छ, जसको योजना रद्द हुन गइरहेको छ, जसको मानसपटलमा एक तरिकाको चित्रण कोरिएको त्यो चित्रणहरू अब रद्द हुन गइरहेको छ। जब हामी लुका 1 अध्यायको 38 पदमा भन्दछौँ, यो वार्तालाप हुँदै गर्दाखेरि हुँदै गर्दाखेरि हुँदै गर्दाखेरि अनि मरियमले भनिन्, हेर्नुहोस् म परमप्रभुको दासी, मलाई तपाईको वचन अनुसार होस्। तब स्वर्गीयदूत तिनीबाट बिदा भए। मरियमले परमेश्वरको वचनलाई भनेको छ। ओ ऊ चाहिँ नि साधारण स्त्री भए तापनि असाधारण परमेश्वरको विश्वास चाहिँ उसको हृदयमा छ। ओ स्वर्गीयदूत यति स्योर छ कि यो कन्या के अरे मरियमको कन्यातापनबाट, ओ मरियम चाहिँ कन्या थिए, मरियमले पवित्र जीवनलाई कायम गरेको थियो। ओ मरियम चाहिँ नि बाइबलले बताउँदछ यति आत्मिक र यति परिपक्व थियो नि, उसले अब क्यालकुलेट गर्नु परिरहेको छ। किनभने जब पनि उसले यस भन्दछ नि, यस भनिसकेको बादमा साइन अफ कन्सिक्वेन्सेस उसले बियर गर्नु पर्दथ्यो। किनभने यहुदी चलन अनुसार चाहिँ कुनै स्त्री चाहिँ विवाहभन्दा अगाडि नै गर्भधारण भयो भने ढुङ्गाले हानेर मार्ने चलन थियो। उसले दिमागमा कोर्दैछ, मैले परमेश्वरलाई यस भनौँ, मलाई समाजले विरोध गर्दछ, मैले परमेश्वरलाई यस भनौँ, मेरो मङ्गेतरले छोड्छ, अब मलाई समाजले यस भनौँ, मलाई गाउँ निकाला गरिन्दछ, ओ परमेश्वरलाई मैले यस भनौँ, मलाई मानिसले जलाएर मार्नेछ, मेरो फिएन्सीले मलाई छोड्नेछ। तर कमन मण्डली, जतिजना हामीलाई हेर्दै हुनुहुन्छ, आजसम्म परमेश्वरलाई यस भनेर नि केही कुरा गुमाउनु परेको छ, तर कसैले पनि पछुताउन परेको छैन। जब यीशुलाई मैले ग्रहण गर्ने निर्णय गरेँ नि, त्यो समयमा धेरै विरोधहरू भयो, धेरै विदेशी धर्म अपनाएको भनेर विरोधहरू भयो, घरबाट विभिन्न किसिमको समस्याहरू आयो। तर म तपाईँलाई बताउन चाहँदछु, यीशुलाई यस प्रभु यीशु म मुक्ति दाता मेरो यीशुलाई ग्रहण गर्न चाहन्छु जसै मैले भने नि केही विरोधहरू आयो, तर मैले गरेको निर्णयबाट आजसम्म मैले पछुताउनु परेको छैन। किन थाहा छ? किनभने यीशुलाई मैले विश्वास गर्दा नि मेरो अनन्तताको निश्चयता भएको छ। Now I am confident about my eternal life. मेरो अनन्त अनन्त जीवनको बारेमा मलाई के भएको छ? निश्चयता भएको छ। आज परमेश्वर पनि तपाईँलाई नि त्यही निश्चयतामा लिएर जान चाहनुहुन्छ, तर कोद्वारा? यीशु ख्रिस्टद्वारा मात्रै। सबैले मसँग भन्नु न आमेन, हालेलुया। ओ यो स्त्रीले नि यस भन्दै गर्दाखेरि नि उसले आकलन गर्नु पर्दथ्यो, उसले क्यालकुलेट गर्नु पर्दथ्यो, मैले मेरो जीवनमा सबै किसिमको समस्याहरू भोग्न पर्दछ, तर प्रभु मैले जति भोग्नु परे तापनि तपाईँको योजनाको लागि म यस भन्दछु। सबैले मसँग भन आमेन। उसले नि हो मरियमले नि आफ्नो विवाहलाई परमेश्वरको वचनभन्दा बढ्ता मान्यता दिनन्। तर यी कुरा आजको जवान जवानीमा हामी भेट्ने गर्दैनौँ, आजको व्यक्तिहरूमा हामी भेट्ने गर्दैनौँ। मरियमले नि आफ्नो विवाहलाई नै आइडोलाइज गरेको छैन, उसले परमेश्वरको वचनलाई नै माथिल्लो लेभलमा राखेको छ। रिमेम्बर, जहिले पनि स्वर्गीयले नि हेर्दै त्यत्रो इजरायलमा कति धेरै स्त्रीहरू थियो, तर त्यही स्त्रीलाई मात्रै चुनिएको छ जुन स्त्री प्रभुको लागि उपलब्ध थियो। त्यही स्त्रीलाई मात्रै चुनिएको छ जुन स्त्री प्रभुको लागि एक्स्ट्रा अर्डिनरी विश्वास लिएर बसेको थियो। त्यही स्त्रीलाई मात्रै स्वर्गीयले चुनाव गरिएको छ। सुन्नुहोस्, स्वर्गीयले कहिले पनि ऱ्यान्डमली परमेश्वरको निगाह खनाउँदैन। जब तपाईँले बाइबलमा पढ्नुहुँदछ भने मरियम चाहिँ परमेश्वरको निगाह पाएको स्त्री थिइन्, मरियम चाहिँ परमेश्वरको कृपा पाएको स्त्री थिइन्। अनि कृपा कसले पाउँदछ? Who qualify for the favor of God? कसले चाहिँ परमेश्वरको निगाहलाई प्राप्त गर्दछ भने नि जसले पवित्र जीवन यापन गरेको छ, आफ्नो प्राइभेट लाइफमा पनि पवित्रतालाई मेन्टेन गरेको छ। आज कसले चाहिँ परमेश्वरको निगाह पाउँदछ थाहा छ? जसले चाहिँ जो चाहिँ परिपक्व छ। प्रभु समस्या आयो भने पनि म तपाईँको लागि उभिन्दछु। हालेलुया, हालेलुया। कसलाई स्वर्गीयले त्यो निगाह खनाउँदछ थाहा छ? जसले पवित्र आत्माको शक्तिको बारेमा जानेको छ। आज मेरो यो चुनौती छ है, हामी नेपाली पनि यस्तो लेभलमा पुगिसक्यौँ जहाँ हामी पश्चिमी मुलका मानिसको त्यो छाडापन, त्यो अपवित्रता हो, त्यो अशुद्धतालाई इजिली हामीले धारण गरिसकेका छौँ। तर म तपाईँलाई आजको दिनमा के बताउँछु भने नि, मेन्टेन the holiness. यो सोदोम र गमोरा जस्तो जग्गामा जहाँ केटा केटा बिहे गर्दैछन्, जहाँ केटी केटी बिहे गर्दैछन्, बाइबलले हामीलाई केटा केटा बिहे गर्न, केटी केटी बिहे गर्न अनुमति दिएको छैन। तपाईँलाई लाग्दो होला कतिबार पश्चिमी मुलको व्यक्तिहरूले त बिहा गरिरहेको छन्। कमान, बाइबलले हामीलाई कहिले पनि यो अनुमति दिएको छैन कि केटा केटा केटी केटी बिहे गर्नको लागि। किन? परमेश्वरले सुरुमा आदम र हावा बनाउनु भयो, आदम र अर्को आदम बनाउनु भएन, हावा र अर्को हावा बनाउनु भएन, एउटा आदम र एउटा हावा बनाउनु भयो। अर्को भाषाले भने वैवाहिक जीवन सुरुवात गर्नका लागिलाई नि कहिले पनि केटा केटा र केटी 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 हुनु हुँदैन। केटा र केटी, हेर्नुहोस् है, केटा र केटीको मिश्रणमा मात्रै त्यो बाइबलले विवाहको करार दिने गर्ने गर्दछ। तर धेरै पटक मान्छेहरू के हुन्छ, पास्टर विनय कति त मैले प्रयास गरेँ विवाहको लागिलाई, इन्सेक्योर हुन सक्नुहुन्छ होला तपाईँ। जब हामी यशायाह 34:16 पढ्छौँ नि, परमप्रभुको पत्रको मुठाको हेरा, मुठामा हेरा र पढ, यिनमा एउटै पनि हराउने छैन। परमेश्वरको वचन चाहिँ नि एउटै पनि हराउँदैन। सुन्नुहोस् है, बाइबलले भन्छ घाँस ओइलाउँछ, पात ओइलाउँछ, परमेश्वरको वचन कहिले पनि ओइलाउँदैन। सबैले मसँग भन आमेन। अनि बाइबलले के भन्दछ, कसैलाई आफ्नो जोडीको अभाव हुँदैन। सबैले मसँग भनौँ आमेन। किनकि उहाँको मुखले यो हुकुम दिनुभएको छ र उहाँका आत्माले तिनीहरूलाई एकसाथ जम्मा गर्नुहुनेछ। कसैलाई पनि नि जोडीको अभाव हुँदैन। जब तपाईँ परमेश्वरको निगाह पाउनुहुँदछ नि, निगाहले तपाईलाई देख्न सक्ने बनाउँदछ। Come on, come on, come on, come on, come on, come on, come on. सुन्नुहोस् है, the favor will give you visibility. सुन्नुहोस् है, एक समय म काठमाडौँदेखि विराटनगर जानुपर्ने, बिहान 9 बजीको फ्लाइट, त्यहाँदेखि म उड्न सकेन। किन थाहा छ? तुवालो परेको कारणले गर्दाखेरि भिजिबिलिटी कम्ती। तर जसले परमेश्वरमा पवित्रताको जीवनलाई यापन गर्दछ नि, स्वर्गीयले नि त्यो व्यक्तिलाई नि देख्न सक्ने बनाउँदछ। कमान, कमान। ओ नासरतको जग्गामा हेर्नुहोस् है, बेथलेहेममा यीशुको जन्म छैन। सुन्नुहोस् है, यीशुको जन्म छैन एउटा के अरे ब्याकवर्डेड गाउँमा भएको छ। यीशुको जन्म हुँदै गर्दाखेरि चाहिँ मरियम चाहिँ कहाँको हो? नासरत है, नासरतको। नासरतलाई के भनिँदै गर्ने गर्थे थाहा छ? ब्याकवर्डेड। नासरतबाट के असल कुरा आउन सक्छ? तर जो पवित्रतामा छ नि, जो परमेश्वरको डर मान्दछ नि, जो प्रभुलाई यस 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 प्रभु भनेर भन्दछ नि, त्यो व्यक्तिलाई नि स्वर्गीयले देख्न सक्ने बनाउँदछ। त्यत्रो यहुदी घरानामा जन्मिएको स्त्रीहरूमा मध्येमा मरियमलाई मात्रै प्रभुले किन चुन्नुभयो थाहा छ? किनभने मरियमले परमेश्वरको निगाह पाएको थियो। निगाह पनि कसले चाहिँ योग्यको हुन्छ निगाह पाउनको लागि थाहा छ? जसले पवित्र जीवन जिउँछ, जसले प्रभुलाई यस भनेको छ, हो जसले प्रभुलाई सङ्कट आए तापनि, असजिलो समयमा प्रवेश गरे तापनि, त्यो व्यक्तिले जुनै किसिमको सङ्घर्ष आफ्नो जीवनमा फाइट गर्न परे तापनि, जब उसले प्रभुलाई यस भन्छ नि, त्यो यसले चाहिँ नि तपाईँलाई के गर्छ थाहा छ? हो, अरूलाई भन्दा देख्न सक्ने बनाउँदछ। सबैले मसँग भनौँ न आमेन। परमेश्वरको बोलावटलाई, परमेश्वरको कललाई नि, हो, अर्डिनरी व्यक्तिले नि एक्स्ट्रा अर्डिनरी कामको लागि प्रभुलाई यस भनेको छ। Can you take the risk like Mary? के तपाईँ मरियमले जस्तो जोखिम उठाउन सक्नुहुँदछ आज? म मेरो मित्र हुनुहुन्छ पास्टर पुष्प खनाल, उहाँ अहिले पास्टरीय सेवकाई र बाइबल स्कुलको डाइरेक्टरमा सेवकाईरत हुनुहुँदछ। यो व्यक्तिले जब पनि यीशुलाई विश्वास गरे नि, समाज आए, है, गाउँका समाजहरू आए, सबै एकदम हक्का टक्का चर्चबाट उसलाई घिसार्दै घरमा लगियो, घरमा लगियो। उसले यीशुलाई विश्वास गरेको छ भनेर थाहा पाइसकेपछि उसलाई घरमा लगियो। घरमा त लगियो प्रिया, तर हो मान्छेले दाउरालाई त्यो रस्सीले बाँधेको जस्तै नि उसलाई बाँधेर एकदम हात पनि बाँध्यो, खुट्टा पनि बाँध्यो, अनि उसलाई टाढ मुनि बेड मुनि नि 3 दिनसम्म न पिउन न खाना, केही खाना पनि दिएन। उसले अन्तिममा यस्तो अवस्था आयो नि, खुन भमिटिङ गर्न पर्यो। त्यस्तो अवस्थामा पुग्दाखेरि पनि नि पुष्प खनालले नि परमेश्वरको उद्धार पाइएको कुरोलाई नो भनेन, यीशुलाई नो भन्नु भएन। उहाँले यस यीशु मलाई आज बाँध्दैछन्, यस यीशु मलाई आज खुट्टा बाँधिरहेका छन्, यस यीशु यिनीहरूले मलाई खाना दिएको छैनन्, मैले त्यो भित्रबाट म ब्लड भमिट गरिरहेको छु। तर यीशुलाई यी व्यक्तिले नि यस भने। समाजले उसलाई गाउँबाट निकाले, आफ्नो आफन्तले गाउँबाट निकाले, सानैमा बाबा बित्नु भएको त्यो बाबाको प्रेम नपाएको व्यक्तिले जब यीशुको शरणमा आयो नि, स्वर्गीय परमेश्वरको प्रेमलाई प्राप्त गर्नुभयो। आज मेरो तपाईँलाई यो चुनौती छ, परमेश्वरले साधारण व्यक्तिलाई पनि नि असाधारण कुरोको लागि प्रयोग गर्नुहुँदछ। त्यो समयमा गाउँले फ्यालेको व्यक्ति, त्यो समयमा आफ्ना आफन्तले यीशुलाई विश्वास गर्यो भनेर व्यक्ति गर्यो भन्ने व्यक्ति, त्यो व्यक्ति त्यो समयमा कलेज पढ्नको लागि पनि कसैले पैसा नदिएको व्यक्तिलाई आज तपाईँलाई थाहा छ, उहाँ पास्टरीय सेवकाईमा हार्ट अफ जिजस चर्चको पास्टर हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँ हार्ट अफ जिजस बाइबल स्कुलको डाइरेक्टर पनि हुनुहुन्छ। मेरो तपाईँलाई उत्साह छ, तपाईँ नदेखिने ठाउँमा हुनुहुन्छ होला, तपाईँलाई कसैले पनि कनेक्ट गराउँदैन होला। मरियमलाई पनि कसैले कनेक्ट गराएको होइन, स्वर्गीयले कनेक्ट गराएको। किनभने साधारण व्यक्तिलाई नि परमेश्वर असाधारण काम गर्नका लागि he is very delighted, उहाँ अत्यन्तै आनन्दित हुनुहुन्छ। तपाईँलाई साधारण लाग्दो होला, तर साधारण नसोच्नुहोस्। मरियमले के गरे? यस यीशु म तपाईँलाई विश्वास गर्छु, यस यीशु परमेश्वर तपाईँको वचनलाई म मानिलिँदछु। के तपाईँ आज आफ्नो जीवनमा यीशुलाई बोलाउन चाहनुहुँदछ? यस यीशु मेरो जीवनमा आउनुहोस्, यस यीशु मेरो पापलाई लगिदिनुहोस्, यस यीशु म अनन्तको लागिलाई सुरक्षित हुन चाहँदछु, यस मेरो पापहरू धोइएको चाहँदछु, यस यीशु म तपाईँबाट चलाइएको चाहँदछु। कमान, तपाईँ यो प्रार्थना गर्न चाहनुहुँदछ? म तपाईँको धर्म परिवर्तन गर्नका लागिलाई छुइनँ, म तपाईँको जीवन परिवर्तन गर्नका लागिलाई यो वचनलाई तपाईँहरूको माझमा ल्याइरहेको छु। आउनुहोस्, मसँग यो प्रार्थना गर्नुहोस्। प्रभु यीशु मेरो जीवनमा आउनुहोस्, तपाईँ यीशुलाई मेरो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्दछु, मेरो हृदयले विश्वास गर्दछु परमेश्वरले यीशुलाई मरेकाबाट जीवित बनाउन भयो। धन्यवाद यीशु, मेरो जीवनमा आउनुहोस्, मेरो पापलाई धोइदिनुहोस्। अबदेखि उपरान्त यस यीशु तपाईँ नै मेरो मुक्तिदाता हुनुहुन्छ, यीशुको नाममा आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने तपाईँको नयाँ जन्म भएको छ। नजिकैको मण्डलीमा जानुहोस्, प्रभुको सेवा गर्नुहोस्। जस्तै सङ्घर्षमा पनि प्रभुलाई यस प्रभु भन्न नछोड्नुहोस्। जसले सबै आकलन गरेको बादमा समस्या हुन्छ र पनि यस, ओ मान्छेले मलाई त्याग्छ र पनि यस प्रभु, मलाई मान्छेले तिरस्कार गर्छ यस प्रभु, मान्छेले मलाई रिजेक्ट गर्छ यस प्रभु, मान्छेले मलाई बुझ्दैन यस प्रभु भनेर जसले यस भन्छ नि, प्रभुले त्यो व्यक्तिलाई नि भिजिबिलिटी दिनुहुन्छ, देखिन सक्ने बनाउनु हुँदछ। तपाईँलाई प्रभुले यो वचनबाट आशिष दिनुभएको होस्। जय मसीह, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको वचनको सेवाबाट बिदा लिनुभन्दा अगाडि आदरणीय पास्टर विनय भण्डारीज्यूद्वारा लिखित तनावपूर्ण जीवनलाई कसरी सामना गर्ने भन्ने पुस्तक बजारमा आइसकेको छ। यदि तपाईँ पनि यो पुस्तक लिन चाहनुहुन्छ या पढ्न चाहनुहुन्छ भने स्क्रिनमा दिइएको ठेगाना जिमेल, फेसबुक, वाट्सएप या मोबाइल नम्बरमा सम्पर्क गर्नुहोस्। धन्यवाद।
आशा गर्दछौँ यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो वचन तपाईँको परिवार, साथीभाइ र इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।